डाँडा पाखा छहराले तिम्रै गीत गाउँछ, छातीभित्र मुटु पनि तिमीलाई बोलाउँछ। भोइस अफ नेपालमा जानको लागि तयारी भन्दा पनि तयारी सधैँ रहिरहन्छ। सङ्गीतको साधक भइसकेपछि साधना सधैँ जरुरी रहन्छ।
साथी।
त्यो भएको भएर भोइस अफ नेपालमा चाहिँ कस्तो जहाँसम्म मलाई लाग्छ ब्याटलसम्म पुगिसकेपछि हामी फेरि पनि कम्पिटिसनमा जान पाउँदैनौँ होला।
ए हजुर हजुर,
अनि इनकेस पाएको भए पनि अब भोइसबाट चाहिँ पुग्यो कि होइन, अब भोइसबाट पुग्यो कि जस्तो लागिरहेछ कि, किनभने फर्स्ट सिजनमा पनि गइयो, त्यहाँबाट एक्सपिरियन्स बटुल्ने हो सबैभन्दा ठुलो कुरा।
जान्थ्यो होला। ए
अनि माया गरिदिनु भएको छ धेरैजनाले। निस्वार्थी मनका धनी शहीदको राखी सदा इज्जत, अर्पेरै सब ज्ञान रश्मि यसमा यो देश हाँक्नु छ। गर्छौँ गर्छु र गर्नुपर्छ सबले, लागौँ न नेपालमा, निन्द्रामा कति पर्नु हो अब सबै, जागौँ न नेपालमा। अनि म फेरि म सक्दिनँ भनेर बरु कति रुन्थेँ कण्ठ पार्दाखेरि, त्यो श्लोकहरू कति त्यो के भन्छ रामायणको श्लोकहरू पनि कण्ठ पार्न लगाइसिन्थ्यो।
रहेछ त्यति बेला। ए
अनि त्योहरू कण्ठ पार्दा रातभरि नसुती पनि कण्ठ पार्थेँ कि, अनि त्यो गर्दाखेरि दुःख चाहिँ हुन्थ्यो, रुन्थेँ म।
है।
कसको आँखा लाग्यो बरै मेरो खुसीमाथि, भेटिन यो संसारमा मन बुझाउने साथी।
नमस्कार, म तुलसिंह रणपछाई। विभिन्न भिडियोहरू, विभिन्न अन्तर्वार्ता प्रस्तुत गर्ने क्रममा आज फेरि एउटा रमाइलो अन्तर्वार्ता र यहाँले चाहनुभएको, प्रतीक्षा गर्नुभएको अर्को अन्तर्वार्ताको साथमा हामी उपस्थित भएका छौँ। र आज हामी रमाइलो कुराकानी सँगसँगै सुरिलो आवाजमा त्यस्ता गीतहरू गाउने गायिकालाई निम्ताएका छौँ। हामीसँग उहाँ हुनुहुन्छ, गायिका मात्रै होइन, उहाँलाई कवि पनि भन्न मिल्छ। साहित्यको क्षेत्रमा पनि उत्तिकै कलम चलाउनुहुन्छ र उहाँका कविताहरू धेरैले सुन्नुभएको छ। धेरै कुनै समय एकदम भाइरल भएका कविताहरू थिए। गीत गाउँदा पनि उत्तिकै आनन्द आउने र कविता भन्दा पनि उत्तिकै आनन्द लाग्ने त्यस्तै गायिका र कवि आज हामीसँग हुनुहुन्छ। र विशेषतः भोइस अफ नेपालमा यहाँले देखिरहनु भएको र त्यहाँ सुनिरहनु भएको आवाज हो। उहाँ ब्याटल राउन्ड्समा हामीले उहाँलाई देखेका थियौँ। निकै सबैको मन जित्नुभएका, त्यहाँका जजहरूलाई पनि बारम्बार मन जित्नुभएको अनि रुवाउनु भएकी त्यस्तै गायिका आज हामीसँग हुनुहुन्छ प्रेक्षा लम्साल। स्वागत छ यहाँलाई।
Thank you so much, धेरै तारिफ गरिदिनु भयो मैले, त्यसको लागि धन्यवाद।
के छ, आरामै हुनुहुन्छ?
हजुर ठिक छ एकदम।
अब भोइस अफ नेपालको कुरा पनि मैले जोडिहालेँ। विशेष त यहाँलाई भोइस अफ नेपालबाट धेरैले चिन्नुभयो होइन?
हजुर
अब त्यसपछिका दिनहरू कसरी बित्दैछन् बताइदिनुहोस् न।
हजुर, भोइस अफ नेपाल पछि चाहिँ अब यस्तै प्रोग्रामहरू हुन्छ अनि रेकर्डिङहरू त्यस्तै।
रेकर्डिङ अब हुन्छ नि, एउटा जब मान्छे पर्दा पछाडि हुन्छ, धेरै प्रतिभा छ यहाँसँग मैले अफेयरमा पनि हामी धेरै ठाउँमा यहाँको गीत सुनेका छौँ होइन?
हजुर
गीत सुन्ने क्रममा पनि वाह क्या राम्रो भन्ने हामीलाई पहिल्यै पनि लागेको थियो र यो पटक मात्रै होइन, अघिल्लो पटक पनि भोइस अफ नेपालमा यहाँ जानुभएकै थियो होइन?
हजुर हजुर
र अहिले जब भोइस अफ नेपालमा गएर धेरैको मन जितिसकेपछि कस्तो हुँदो रहेछ गीतहरू रेकर्डको अफरहरू आउँदा कस्तो भइराखेको छ? साँच्चीकै के अब साङ्गीतिक यात्रामा प्रेक्षा लम्साल साँच्चीकै एउटा गायिका बनेर नेपालमा बस्न सक्ने स्थिति सिर्जना हुँदैछ त?
हजुर, भोइस अफ नेपालबाट चाहिँ हजुरले भन्नुभएको ठिक हो, अलिकति जति जति चिनारी थियो त्यसमा केही हदसम्म इँटा थप्ने काम भएकै छ है।
प्लस हजुर
हजुर, प्लस भएको हो। अनि अब त्यसकै कारणले चाहिँ अब रेकर्डिङहरू पनि भएको छ। अब यो सेक्टरमा चाहिँ, यो लाइनमा चाहिँ कस्तो हुँदो रहेछ भने आफूले कन्टिन्युटी गऱ्यो भने आफ्नो चिनारी कायम रहिराख्ने है, अनि नभए फेरि कन्टिन्युटी अलिकति ब्रेक गऱ्यो भने चाहिँ अलिकति ब्याक गइहाल्ने टाइपको हो कि यो सेक्टर चाहिँ।
कायमै रहने हजुर।
त्यो भएर लागि परिराखेकी छु, पहिल्यैदेखि पनि लागि परिरहेको थिएँ म होइन। त्यो भएर होप गरौँ अब यही सेक्टरमा नै अगाडि बढिन्छ भनेर।
अझै पनि जे होस्, तपाईँ एउटा मिडिया पर्सन, एउटा जर्नलिस्ट पनि हो होइन?
हजुर, त्यो चाहिँ कहीँ पनि खुलाएको थिइनँ।
त्यसमा पनि यहाँको कलम चल्छ। त्यो कुरा मैले भनिदिइहालेँ होइन? कहीँ पनि मात्रै गायिका मात्रै होइन, राम्रो एउटा पत्रकार पनि हो प्रेक्षा लम्साल।
हजुर हजुर
हामीले त्यसरी यहाँलाई लिने गर्छौँ होइन? अहिले चाहिँ त्यो अलिक ब्रेक छ कि?
हजुर, पत्रकारिता मेरो पहिल्यैदेखि रुचिको सब्जेक्ट पनि हो है। अब गीत सङ्गीत पनि फेरि अब कति धेरै रुचि भन्न त्यस्तो भन्दा पनि गीत सङ्गीत पहिल्यैदेखि सिकेँ अनि कवितातिर पहिल्यैदेखि झुकाव थियो मेरो। अनि त्यस्तै गर्दै पत्रकारितामा पनि एकदम एकदम इच्छा थियो कि, अनि त्यो भएको भएर पत्रकारिता सब्जेक्ट पनि मैले त्यही नै लिएँ प्लस टूमा।
हजुर।
अनि त्यतातिर पनि इन्ट्रेस्ट भएको मान्छे म चाहिँ।
के छ अब फेरि भोइस अफ नेपालको लागि अर्को तयारी गरेर जानुपर्छ भन्ने लाग्यो कि यहाँलाई, होइन? भोइस अफ नेपालमा जति गर्दा पनि हुँदो रहेछ भन्ने लाग्यो कि एक खालको होला नि मनमा, के छ विचार? दुई पटक त म गइसकेँ ब्याटल राउन्डबाट फेरि बाहिर हुनु पर्दाको त्यो नमिठो क्षण होला यहाँलाई, कस्तो लाग्यो? कतिको दुखित हुनुहुन्छ या ठिकै छ म त्यहाँसम्म पुगेँ भन्ने के छ यहाँको विचार?
भोइस अफ नेपालमा जानको लागि तयारी भन्दा पनि तयारी सधैँ रहिरहन्छ। सङ्गीतको साधक भइसकेपछि साधना सधैँ जरुरी रहन्छ। त्यो भएको भएर भोइस अफ नेपालमा चाहिँ कस्तो जहाँसम्म मलाई लाग्छ ब्याटलसम्म पुगिसकेपछि हामी फेरि पनि कम्पिटिसनमा जान पाउँदैनौँ होला।
ए हजुर हजुर,
अनि इनकेस पाएको भए पनि अब भोइसबाट चाहिँ पुग्यो कि होइन, अब भोइसबाट पुग्यो कि जस्तो लागिरहेछ कि, किनभने फर्स्ट सिजनमा पनि गइयो, त्यहाँबाट एक्सपिरियन्स बटुल्ने हो सबैभन्दा ठुलो कुरा।
जान्थ्यो होला। ए
अनि माया गरिदिनु भएको छ धेरैजनाले, त्यस्तो नेगेटिभ कमेन्टहरू झेल्नु परेको छैन मैले चाहिँ।
भनेको छैन।
हजुर, अनि त्यो भएर प्र्याक्टिस सधैँ हुन्छ। भोइस अफ नेपालमा चाहिँ म अब अर्को सिजनहरूमा दर्शक बन्छु, कन्टेस्टेन्ट नबन्ने सोचमा छु।
यहाँले भन्दै हुनुहुन्थ्यो अघिल्लो वर्ष हामी भेट हुँदा मैले अब भोइस अफ नेपालको लागि यति मेहनत गरेर जान्छु कि, है?
हजुर, मेहनत चाहिँ गरेकै थिएँ।
कतिको साधना गर्नुभयो यो एक वर्षको बिचमा?
हजुर, साधना चाहिँ गरियो होइन, ब्रेक भएन। म फेरि यो वर्ष भोइसकै लागि मात्रै भनेर भन्दा पनि पहिल्यैदेखि साधना गरेको होइन, गर्दै आइरहेको, मेरो धेरै भइसक्यो म्युजिक सिक्न थालेको।
ए हजुर।
अनि त्यो भएको भएर अझ बेसी अब कम्पिटिसन भनिसकेपछि हामीले कस्तो किसिमको गीत पर्फर्म गर्ने, अनि अब त्यो लेभलमा पुगेपछि कुन गीत गाउने भनेर हामीले हो त्यो किसिमले चाहिँ अलिकति बेसी भोइसलाई फोकस गरेकै हो, नभए साधना सधैँ निरन्तर नै छ।
ला त्यो साधनाले निखारिएको स्वर यति बेला होइन, छोटो टुक्रा सुनाइदिनुहोस् न।
हजुर, हुन्छ। आदरणीय शान्ति ठटालज्यूको सम्हालेर राख भन्ने गीत गाउन चाहन्छु। सम्हालेर राख, सँगालेर राख, फेरि फुल्ने हो कि होइन जोबनको फुल, यसलाई राख, साँची साँची राख, चाहे झरोस् बिरानीमा निशानी भई फुल, सम्हालेर राख। Thank you.
निकै लट्ठ पार्ने आवाज छ प्रेक्षाको होइन। अब सँगसँगै कविता पनि हामी बिस्तारै सुन्दै जाउँला, किनभने कविताको हामी तपाईँको फ्यान पनि हो। हामीले जति बेला रेडियोमा काम गर्थ्यौँ नडाटी भन्दा, त्यति बेला त्यो प्रोग्रामहरूको बिचबिचमा यहाँले भनेको त्यो कविताहरू हामीले थुप्रै पटक रि गरेर सुनेका छौँ क्या। अलि त्यति बेला अलि तपाईँको सानो आवाज पनि थियो होइन, मतलब हुन्छ नि एउटा केटाकेटीको आवाज जस्तो पनि सुनिने त्यस्तो खालको बेला हामीले यहाँको कविता सुनेकै हो होइन।
हजुर हजुर,
गीतपछि अब कवितातिर लागौँ त बिस्तारै, अनि अरू कुराहरू म गर्दै जाउँला।
म कविता वाचन गरिहाल्नु?
गरौँ न त एउटा कविता।
म हेरेर वाचन गर्छु है, म किनभने मेन्टल्ली प्रिपेयर थिइनँ है यस्तो भनेर।
ए हुन्छ, कविता भन्नुपर्ने हो कि गीत गाउनु पर्ने हो? ठिक छ।
हजुर, अनि ठिकै छ। जागौँ न नेपालमा भन्ने शीर्षकको कविता शार्दुल विकृत छन्दमा रचिएको छ। निस्वार्थी मनका धनी शहीदको राखी सदा इज्जत, अर्पेरै सब ज्ञान रश्मि यसमा यो देश लो हाँक्नु छ। गर्छौँ गर्छु र गर्नुपर्छ सबले, लागौँ न नेपालमा, निन्द्रामा कति पर्नु हो अब सबै, जागौँ न नेपालमा। मर्नै पर्छ सबै सदा जन यहाँ, जाने भए स्वर्गमा, केही गर्दै नगरी विकास नहुने, राखौँ न उत्प्रेरणा। विद्याका पथमा अमूल्य रथ लौ, हाँकौँ न नेपालमा, निन्द्रामा कति पर्नु हो अब सबै, जागौँ न नेपालमा।
जागौँ न नेपालमा।
जागौँ न नेपालमा, निद्रामा कति पर्नु, यति बेला नेपालीहरू जाग्ने बेला पनि भएको छ होइन।
हजुर, एकदमै ठ्याक्क परिवेश पनि मिल्यो।
हामीहरू नेपालको लागि समय सान्दर्भिक पनि भयो होइन।
हजुर।
हुन त यसैको लागि भनेर यहाँले लेख्नु भएको थिएन होला।
हजुर, यो अलिकति पहिले लेखेको, तर सधैँभरि मिलिरहेको हुन्छ, सधैँभरि मिलिरहेको जस्तो हुन्छ।
ठ्याक्कै म्याचिङ सधैँभरि एकदमै एउटा देश भावनाले ओतप्रोत यो कविता हामीले सुन्यौँ होइन।
हजुर। हजुर।
यस्ता त धेरै छन्, यहाँले जति सुनायो हामीलाई फेरि त्यति सुनाउनुहोस् सुनाउनुहोस् भन्न मन पनि लाग्छ होइन। अरू कुरातिर पनि हामी लागौँ। विशेष त अब यसरी यो कवितातिर अनि गीत सङ्गीतप्रति यहाँको एक खालको इन्ट्रेस्ट छँदैछ, त्योभन्दा बाहेक अब पत्रकारिता पनि यहाँको छँदैछ।
हजुर। हजुर।
यस्तो हुन्छ नि एक खालको प्रेरणा होइन, कसैबाट प्रभावित, अलिक पहिल्यैदेखि कविता भन्ने, अनि त्यसमा पनि पढाइ चाहिँ अलिकति +2 पढ्दा चाहिँ जर्नलिजमतिर अलिक फरक होइन, कसरी यो कविता लेख्ने तपाईँ सुरुवात गर्नुभयो?
हजुर। हजुर, कविताको सेक्टरमा कुरा गर्नुपर्दा चाहिँ मैले सधैँ भनिराखेको हुन्छु, मेरो आदरणीय गुरु बुनु लामिछाने, उर्मिला लामिछानेहरू होइसिन्छ।
हजुर।
उहाँकै कारणले जति पनि म छु, सायद यो सङ्गीतको सेक्टरमा पनि लाग्ने एउटा एकदम दह्रो प्रेरणा चाहिँ उहाँहरू नै होइसिन्छ होइन। अनि मेरो सानीमा प्रभा धिताल, उहाँले नै मलाई काठमाडौँमा ल्याइसकेको हो। अनि उहाँबाटै सानी आमा, अनि त्यसपछि गुरुहरू अनि फ्यामिलीको सपोर्ट छ। अनि त्यसरी नै म सानैदेखि 4 कक्षामा पढ्दादेखि चाहिँ म हजुर 4 कक्षादेखि म मेरो एउटा एल्बम पनि छ कविताकै, जुन चाहिँ हाम्रो यो गभर्मेन्ट स्कुलमा नेपाली जुन किताब छ त्यसको कविताहरू सबै रेकर्डिङ भएको थियो म 4मा पढ्दाखेरि।
हजुर। कविता भन्नुहुन्थ्यो? हजुर।
त्यो अहिले पनि सुन्न पाइन्छ, सकिन्छ।
ओहो, सुन्न सकिन्छ, याद छ?
त्यो होइन, कस्तो भने त्यो त अब परिचयहरू जुन थियो त्यो नेपाली बुकमा हुन्छ छ नि, अहिले त सायद कोर्स चेन्ज भएको छ होला, हामीले पढ्दाखेरि हजुर हो।
हजुर हजुर हजुर। पुरानो।
त्यहाँबाट त्यसरी 4 कक्षादेखि मेरो कविताको यात्रा सुरु भएको हो। अनि छन्दमै हजुर।
त्यति सानो त्यति बाला उमेरमा होइन, त्यस्तो त्यो दिमागले पनि सबै कुरा नभ्याउने, खेलेर खाने अवस्थामा कविता फुल्यो यहाँलाई होइन।
हजुर, त्यही पनि छन्दको थियो है। दुःख धेरै गर्नु पर्दो रहेछ कवितामा।
त्यो हुन्छ नि एउटा इमेजिन के कल्पना गर्न नसक्ने हुन्छ नि, कक्षा 4मा पढ्ने भनेको खेल्ने खाने होइन, त्यस्तो हुन्छ नि त।
हजुर। हजुर।
तर एउटा कविता लेख्ने होइन, एउटा साहित्यमा त्यस्तो खालको
हजुर। पहिले चाहिँ म वाचन गर्थेँ। पहिले चाहिँ मलाई गुरुहरूले वाचन गर्न सिकाइथ्यो, किनभने 4 कक्षामा वास्तवमा एकदम सानो उमेर नै हो यो छन्दको कविता लेख्नको लागि।
एकदम एकदम।
पहिले झ्याउरेबाट सुरु गरेँ मैले, अनि त्यहाँपछि बिस्तारै छन्द कविताहरू वाचन गर्न चाहिँ कम्पिटिसनहरूतिर जान्थेँ होइन। अनि त्यहाँपछि राम्रो राम्रो नतिजा आइसकेपछि अब सबैजनाले मलाई उत्साहित गर्छिन्थ्यो, हजुर तिमी अब लेख्नु पनि थाल्नुपर्छ, वाचन त राम्रो गर्छौ, अब आफ्नै शब्दमा पनि कविता लेख्नुपर्छ भनेर भनिसक्दाखेरि
अझै राम्रो छ भन्ने। भन्छ त्यति बेला वाचन शैली चाहिँ एक नम्बर रहेछ, अनि त्यसपछि मात्रै लेखन सुरु भयो।
हजुर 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 पहिले चाहिँ म वाचन गर्थेँ। अनि सबैभन्दा सधैँभरि त्यो हुन्छ नि उत्साह प्रदान गरिदिने, हौसला दिने, गर्नुपर्छ है तिमीले जसरी पनि, you can do it, you have to do जस्तो गर्ने कि, अनि गर्नै पर्छ, तिमी सक्छौ पनि भनेर लेख्नमा पनि बुनु दिजूहरूले मलाई सम्झाउँदै गइस्यो।
हजुर। गर्नै पर्छ। किनकि त्यो प्रतिभा, त्यो क्षमता तपाईँमा छ भन्ने उहाँले पत्ता लगाउनु भएको रहेछ त्यति बेला।
हजुर हजुर। अनि म फेरि म सक्दिनँ भनेर बरु कति रुन्थेँ कण्ठ पार्दाखेरि, त्यो श्लोकहरू कति त्यो के भन्छ रामायणको श्लोकहरू पनि कण्ठ पार्न लगाइसिन्थ्यो। अनि त्योहरू कण्ठ पार्दा रातभरि नसुती पनि कण्ठ पार्थेँ कि। अनि त्यो गर्दाखेरि दुःख चाहिँ हुन्थ्यो, रुन्थेँ म, तर पछि त्यसको नतिजा पनि राम्रै।
है। राम्रै आयो।
हजुर। अनि त्यहाँबाट चाहिँ म कविताको सेक्टरमा छु। अनि अहिले चाहिँ बरु अलिकति ब्याक भएको छु कविताको सेक्टरमा।
तपाईँलाई हुन त अब धेरै वर्षपछि होइन, त्यो सानोमा भएका कति कुराहरू भुलेर गइन्छ, तर त्यति बेला एकदम घोकाएका रटाएका कुराहरू अहिलेसम्म पनि याद हुन्छ।
हजुर
कति कुराहरू याद छ भने सुनौ, यहाँलाई अप्ठ्यारो पार्न चाहिँ खोजे होइन।
हजुर हजुर हुन्छ हुन्छ। त्यो म कस्तो भने रात बङ्गलामा कम्पिटिसन हुन्थ्यो, अहिले पनि चलिरहेको छ त्यो कम्पिटिसन, भानु कविता वाचन, छन्द कविता वाचन प्रतियोगिता, उपत्यका व्यापी कविता वाचन प्रतियोगिता हुन्थ्यो।
हजुर हजुर।
त्यसमा म 5 कक्षामा पढ्दाखेरि स्कुलबाट प्रतिनिधित्व गरेर गएकी थिएँ। त्यति बेला चाहिँ मैले युगकवि सिद्धिचरण श्रेष्ठज्यूको परिचय नामक कविता वाचन गराएको थिएँ। त्यति बेला कण्ठ पारेको मलाई कति याद छ मैले थाहा छैन है, म थोरै त्यो गर्छु त। नेपाली हुँ कठिन गिरीमा चढ्नलाई सिपालु, बैरी नै होस् तर छु बहुतै दिनमाथि दयालु, तातो रातो रगत रिपुको पिउन हरदम तयार, मेरो मेरो प्रिय खुकुरी हेर भई होसियार।
यस्तै गरेर यो वाचन गरेर म फर्स्ट पनि भएको थिएँ, त्यो भएर अझै बेसी गढेको होला त्यो भएर।
वाह है। अहिले होइन, अहिले त तपाईँको सुन्दा एकदमै फर्स्ट नै बनाउने जस्तो छ, त्यति बेला सानोमा होइन, त्यही पनि एउटा क्युट टाइपको हुन्छ नि त सानोमा देख्दा, त्यस्तोमा अनि यस्तो सुरिलो आवाजमा अब वाचन गर्दाखेरि फर्स्ट नहुँदा कुरै भएन, तीभन्दा माथि पनि बनाउन मिल्छ भने बनाइदिएको भए हुन्थ्यो है।
हजुर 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 हजुर
एकदम खुसी लाग्यो। अब चाहिँ हुन्छ नि मान्छेलाई कहिलेकाहीँ नभएर अभाव, कहिलेकाहीँ भएर एकदम धेरै छताचुल्ल हुन्छ नि। तपाईँसँग गीत गाउने प्रतिभा पनि अनि कविता वाचन गर्ने लेख्ने प्रतिभा पनि उस्तै, र जर्नलिजम त्यसमा पनि अझ अङ्ग्रेजीमा पनि यहाँले समाचार लेख्नुहुन्छ होइन त?
हजुर हजुर हजुर
त्यस्तो खालको एउटा ट्यालेन्ट तपाईँमा छ होइन।
हजुर।
अब तपाईँलाई कहिलेकाहीँ कता जाउँ कता जाउँ कता जाउँ हुँदैन?
होइन, कस्तो भने सबै भएको चाहिँ मेहनतकै कारणले हो है।
तर पनि हुन्छ नि मान्छेलाई, मान्छेमा धेरै भयो भने गाह्रो हुन्छ क्या त्यसलाई सम्हालेर बचाएर राख्नको लागि।
त्यस्तो धेरै छैन, मलाई त्यस्तो धेरै आउँदैन।
हुन्छ नि त, म ओहो कतै कलाकारितातिर लाग्दा पत्रकारिता बिग्रिने हो कि होइन, अझ कलाकारिता पत्रकारिता बिचबाट म सायद तिमै छिरौँ कि अगाडि, कतै यताबाट पो म धेरै अगाडि जान सक्थेँ कि, कहिले काहीँ हुन्छ होला नि त।
हजुर हजुर हजुर। त्यस्तो बेलामा मनको सुन्छु म चाहिँ।
ए मनले के भन्छ?
हजुर, कस्तो भने अब गीत सङ्गीत सँगसँगै लान सकिन्छ, आफूले अलिकति डेडिकेटेड भएर गयो भने अब सङ्गीत पनि अनि साहित्य पनि अझ अलिकति यो आजभोलिको कुरा गर्नुपर्दा चाहिँ कवितामा थोरै टाइम दिन नसकेको चाहिँ हो। हजुर, किनभने कम्पिटिसनहरूतिर भेटिरहँदाखेरि त्यो किसिमको अलिकति बाध्यता पनि हुन्छ, अलिकति बेसी टाइम दिनु पनि पर्छ, किनभने कि त मैदानमा नउत्रिनु, उत्रिसकेपछि अलिकति आफू पनि प्रिपेयर भएर उत्रिनु पर्ने भएर चाहिँ अलिकति साहित्यमा ब्याक चाहिँ भएको।
हजुर
अनि पत्रकारितामा पनि त्यस्तै भएको छ।
हजुर
मैले भोइसको कारणले मैले गरिराखेको त्यो पनि अलिकति ब्रेक गर्नुपर्ने भएको थियो।
छोडिदिनु पऱ्यो।
आफ्नो इच्छा हो होइन, मैले पत्रकारिता मनपर्छ, म पत्रकारिता रुचाउने मान्छे, गीत सङ्गीत रुचाउने मान्छे, साहित्य रुचाउने मान्छे, म यति भन्न चाहन्छु। हजुर, त्यस तिनैलाई पनि अब टाइम मिलाइकन गर्न सकिन्छ।
अर्को कुनै एउटा पुरानो गीत सुनाउन है।
गीतै मात्रै गाएको गाइ हो।
एकदमै यस्तो मौका नआउन सक्छ, त्यही भएर हामीले हाम्रो तिर्खा पनि मेटिने अनि हामीलाई हेर्नुहुने दर्शक श्रोताको पनि चाहना त्यही हुनसक्छ होइन, कुराभन्दा प्रेक्षकको यो स्वरमा गीत सुन्न पाएँ भन्ने हुन्छ नि त।
हुन्छ, हस्, मैले फुलको थुङ्गा गाउँछु, पुरानो भन्नुभएको भए।
ओके, त्यही त मलाई पुरानो सुन्नु मन लागेको।
हजुर। फुलको थुङ्गा बहेर गयो गङ्गाको पानीमा, कहिले भेट होला है राजै यो जिन्दगानीमा। Thank you. हजुरले मलाई धेरै गाउनु लाग्यो भएर थोरै थोरै गाइदिएँ।
हो त, हो त, तपाईँ मभन्दा झन् बाटो भन्नु खोज्नु भयो नि त होइन, मैले जति गाउनु लाग्यो त्यति छोटो छोटो बनाउँदै ठिकै छ। अब हामी अलिकति रमाइलो कुरा गरौँ न त होइन।
हजुर, हुन्छ स्योर।
हुन्छ नि अब यति धेरै जब भोइस अफ नेपालमा गइसकेपछि यहाँको आवाजका धेरै फ्यानहरू भयो होला, अब पहिले अलिक कमै म्यासेज आउने पनि धेरै आउन लाग्यो होला, अलिक फलो पनि बढ्दै गयो होला, त त्यसमा पनि अब एज अ फलोवर्स र फ्यान र अझ नजिकको जिन्दगीमै एट्याच हुन खोज्ने, नजिक आउन खोज्ने फलोवर्स पनि भयो होला।
हजुर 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 हजुर
के छ तपाईँको अहिले कतिको माया प्रेमले केही छोएको छ तपाईँलाई?
हजुर। होइन, माया धेरैजनाले मलाई यस्तो विशेषहरू दिनुभएको छ, मायाहरू धेरैजनाले गर्नुभएको छ, उहाँहरूलाई चाहिँ एकदम म पोजिटिभली लिएर धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
सबैलाई पोजिटिभ मात्रै लिएर हुन्न नि त, कुनै एकलाई त फेरि अझै पोजिटिभ लिएर सजाउनु पऱ्यो
होइन, म सानै छु हेर्नुहोस् त्यो कुरामा, म अझै त्यस्तो कुरा कस्तो भने उहाँहरूले पनि, तर प्रायःले चाहिँ कस्तो भने बहिनी तपाईँको राम्रो छ भनेर
है। सबैले बहिनी भन्ने, कसैले चाहिँ मायालु भन्ने होइन, यस्तो हुन्छ नि त।
होइन, मायालु भन्नेहरू पनि हुनुहुन्छ। अब उहाँहरूलाई पनि मैले अब
के त्यसो सिलेक्ट गर्दा गर्दै एकजना बनाउने क्या हुनुहुन्छ?
त्यस्तो एकजना चाहिँ अझैसम्म चाहिँ बनाएको छैन।
ए
अब खै कहिले म अझै त्यो म्याटरमा चाहिँ अलिकति सानै छु जस्तो लाग्छ है, अझै मैले धेरै कामहरू गर्नु बाँकी छ। अनि त्यो भएर अब खै त्यति बेलै यसले साँच्चीकै मायालै भन्नु, उहाँले चाहिँ साँच्चीकै मायालु भन्नुभएछ भनेर त्यस्तो आफूलाई पनि त्यस्तो भयो भने होला, तर अहिले चाहिँ केही पनि छैन।
तपाईँ त्यहाँभित्र धेरै घुलमिल हुनुभयो, धेरै साथीहरू पनि भए, धेरै आत्मीयता पनि भयो होइन, जसदेखि लिएर गाउने साथीहरूसँगै होइन, त्यो भित्रको इन्भाइरोमेन्ट के बताउनु मिल्छ?
हजुर हजुर।
कस्तो लाग्यो त्यहाँ बस्दा, आफूले त्यहाँ सिकिरहँदा गाइरहँदा तपाईँमा कस्तो फिल भयो?
एकदम माहौल चाहिँ रमाइलो थियो, किनभने सबै त्यहाँ कम्पिटिसन भन्दा पनि त्यो ईर्ष्याको कम्पिटिसन भन्दा पनि हेल्दी कम्पिटिसन छ है। अनि जसले गरे पनि राम्रो गर्नुपर्छ भन्ने जस्तो छ कि त्यो तँ सेलेक्ट भइस् म आउट भएँ पख तँलाई भन्ने टाइपको त्यस्तो केही पनि छैन होइन।
गर्नुपर्छ। अच्छा,
अनि त्यो भएर चाहिँ रमाइलो छ, सिक्न पनि धेरै कुराहरू सिक्यो।
पाइन्छ है।
हजुर, धेरै कुराहरू सिक्यो। त्यो भएर एज अ होल त्यहाँको माहौल चाहिँ एकदम फ्रुटफुल नै छ।
त्यहाँमध्ये धेरै जजहरूले तपाईँलाई धेरै माया गर्नुभयो, कुनै एकको नाम लिन सक्नुहुन्छ?
हजुर। कोचेसहरू सबैजना मेरो रेस्पेक्टेड भइसिन्छ होइन, अनि त्यस्तो एकजनाले भन्दा पनि सबैजनाले मोटिभेट गर्सिन्थ्यो राम्रो गर्नु, किनभने गीतहरू पनि त्यस्तै थियो, हाम्रो चाहिँ अलिकति गाह्रो गाह्रै गीत थियो, त्यो भएर त्यो एकजनाले मलाई माया गर्नुभयो सबैभन्दा धेरै भनेर भन्नै मिल्ने छैन, सबैजना उत्तिकै।
सबैको उस्तै माया छ है।
हजुर हजुर, त्यो कुरामा चाहिँ।
के लाग्छ तपाईँ त्यो भित्रको अलिअलि माहौल बुझेको हिसाबले के अनुमान, हुन त अब हरेक कुराको अनुमान गर्न नमिल्ने पनि हो होइन, तर मिल्छ भने अब कसले जित्ला भन्ने यहाँलाई लाग्छ?
हजुर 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 हजुर
यी साथीहरू चाहिँ बेटर छन् भन्ने लाग्छ?
हजुर, सबैजना अब कस्तो भने यो इन्टरभ्यू दिने मान्छेले कस्तो बाटो हुन्छ भनेर भन्ने कन्सेप्ट भइसकेको छ दर्शकहरूलाई है, तर त्यसरी भन्नै मिल्दैन कि सबैजना राम्रो हुनुहुन्छ नि त। अनि एकजनाले जित्नुहुन्छ भनेर म चाहिँ त्यस्तो यही उहाँले चाहिँ जित्नुहुन्छ भनेर नामै चाहिँ भन्न हजुर ठोक्का गर्नै सक्दिनँ।
टोक्रा गर्न गाह्रो हुन्छ, गाह्रो गाह्रो
त्यो एकजनाले भनेन अर्कोजनाले चित्त दुखाउँछ भनेर हुँदै होइन, तर सबैजना उत्तिकै दाबेदार नै हुनुहुन्छ।
हुन्छ, तर पनि
हजुर हजुर
सबैको उस्तै राम्रो छ, त्यो भएर ठ्याक्कै यसले गर्छ भनेर भन्न सकिँदैन। यति बेला तपाईँ ब्याटल राउन्डसम्म पुगिरहँदा र त्यहाँबाट बाहिरिँदाखेरि गाउनुभएको गीत सुनाउनु।
हजुर हजुर हजुर। ब्याटल राउन्डबाट बाहिरिँदाखेरि मैले चाहिँ आदरणीय दिदी रिमा गुरुङज्यूको कसको आँखा लाग्यो परे भन्ने गीत गाएकी थिएँ, तपाईँहरू सबैजनालाई थाहा छ, त्यही थोरै गाउँछु।
हजुर।
कसको आँखा लाग्यो बरै मेरो खुसीमाथि, भेटिन यो संसारमा मन बुझाउने साथी, कसको आँखा लाग्यो बरै मेरो खुसीमाथि। Thank you.
कसको आँखा लाग्यो मेरो खुसीमाथि, कसैको आँखा नलागोस् प्रेक्षकको जुनसुकै खुसीमाथि होइन। अब भने हामी एकदम अन्त्यतिर छौँ होइन।
हजुर
अब तपाईँसँग जति कुरा गरेँ, जति गीत गाउन लाग्यो, जति कविता भन्न लगायो, त्यति सुन्न मन लागिरहन्छ नि त।
हजुर
त्यसैले अब यो कार्यक्रमको अन्त्यतिर छौँ होइन।
हजुर
हामी धेरै मिडिया एकै साथ छौँ होइन।
हजुर
यस्तो मौका मिल्यो तपाईँसँग, मैले पहिले पनि कुरा गर्न खोजिरहेको थिएँ होइन, तर अब समय मिलेको थिएन।
हजुर हजुर
अब जाँदा जाँदै के भन्न चाहनुहुन्छ भन्दा अगाडि कि कविता कि गीत सुनाउँदै अनि बिदा हुने।
ओहो हुन्छ हस्, म चाहिँ सञ्जीवनीज्यूको डाँडा पाखा छहराले भन्ने पुरानो गीत म साह्रै गाउँथेँ सानोमा पनि, त्यही गाउन चाहन्छु।
ओहो।
डाँडा पाखा छहराले तिम्रै गीत गाउँछ, छातीभित्र मुटु पनि तिमीलाई बोलाउँछ, सताएर नजाऊ टाढा हे माया, तिम्रै लागि माए यो धरतीमा, डाँडा पाखा छहराले तिम्रै गीत गाउँछ। हजुर, thank you.
निकै लट्ठ पार्नुहुन्छ। अब पनि हामी बिदा हुनुपर्छ र आइदिनु भयो, एकदम समय व्यस्त हुनुहुन्थ्यो होइन, अलि समय मिल्दैन कि मिल्दैन कि जस्तो पनि थियो होइन, तर मैले अनुरोध गरेँ, त्यो अनुरोधलाई सहज स्वीकारेर आइदिनु भयो।
हजुर हजुर
यहाँसँग यसरी रमाइलो कुराकानी गर्न पायौँ। के भन्न चाहनुहुन्छ त्यो बेला तपाईँलाई हेरेर बस्ने तपाईँका दर्शक श्रोतालाई?
हजुर, सबैजनालाई नमस्कार, धेरै धेरै धन्यवाद पनि, सँगसँगै माया गरिदिनु भएको छ, यतिको साथ दिनुभएको छ। अब अहिलेसम्म भोइस अफ नेपालबाट आइसकेपछि चाहिँ मेरो गीतहरू अझैसम्म बजारमा आएको छैन, तर सकेसम्म चाँडोभन्दा चाँडो ल्याउने कोसिसमा छौँ हामी सबैजना। अनि त्यो भएर त्यसलाई पनि माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला।
यहाँको बाँकी दिनहरू अझै राम्रोसँग बिताउन् होइन, साङ्गीतिक अनि सबै क्षेत्र उत्तिकै अगाडि बढुन्। यहाँलाई शुभेच्छा शुभकामना धेरै धेरै आइदिनु भयो, त्यसको लागि हृदयत धन्यवाद दिन चाहन्छु।
हजुर, सम्पूर्ण मिडियालाई जति पनि आउनुभएको छ उहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद, अनि हजुरलाई पनि।